सँगै महासंघलाई कान्तिपुर मिडिया ग्रुपले अत्यन्तै निन्दनीय भाषा प्रयोग गरेर विभिन्न प्रकारका आरोपहरू लगाएको छ। त्यसबारेमा पनि हामीले आजको बैठकमा छलफल गरेका छौँ र एउटा निर्णय पनि हामीले गरेका छौँ। त्यो निर्णयलाई जानकारी दिन आयोजित यो पत्रकार सम्मेलनमा यहाँहरू आइदिनु भएको छ। तपाईँहरूलाई धन्यवाद दिँदै म बैठकले गरेका निर्णयहरू सरसरी यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। कान्तिपुर मिडिया ग्रुपले निकालेको प्रेस विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विज्ञप्तिमा लगाइएका विभिन्न आरोप पुष्टि गर्न कान्तिपुर मिडिया ग्रुपलाई महासंघ चुनौती दिन चाहन्छ। गैरकानुनी ढङ्गबाट निष्कासित पत्रकारलाई श्रमजीवी पत्रकार ऐन अनुसार सेवा सुविधा दिन छाडेर महासंघलाई विभिन्न आरोप लगाउनेले महासंघले यसअघि कान्तिपुरको सम्पादकीय स्वतन्त्रतामाथि उठाएको प्रश्नलाई पुष्टि गरेको छ। महासंघको विश्वसनीयतामा प्रश्न गर्ने कान्तिपुरले कानुनको पालना गर भन्ने कुरालाई विभिन्न आरोप लगाएर प्रेस स्वतन्त्रताको चरम दुरुपयोग गरेको महासंघको ठहर रहेको छ। कान्तिपुर मिडिया ग्रुपले गैरकानुनी ढङ्गले निष्कासित तथा सरुवा गरेका पत्रकारले आफूले पाउनुपर्ने सुविधा पाऊ भनेर आवाज उठाउँदा सुन तस्करी, भ्रष्टाचार र व्यतिथिसँग जोडेर विषयान्तर गर्ने स्तरहीन तथा टिप्पणी गर्न पनि लायक नभएको विज्ञप्तिको विषयमा धेरै जवाफ दिइरहन महासंघ आवश्यक ठान्दैन। यसअघि पनि विभिन्न नाममा जारी भएका महासंघ विरुद्धको विज्ञप्तिमा आरोप पुष्टि गर्न हामीले चुनौती दिइसकेका छौँ। नेपालको संविधानले दिएको स्वतन्त्रताको हक अन्तर्गत बिना हातहतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताको अधिकार, सार्वजनिक प्रदर्शन मार्फत शान्तिपूर्ण रूपमा आफ्नो माग अभिव्यक्त गर्न पाउनु लोकतन्त्रको आधार स्तम्भ भएको सर्वोच्च अदालतको नजिर, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय निकायले प्रत्याभूत गरेको ट्रेड युनियन अधिकारको जगमा टेकेर महासंघले कान्तिपुर मिडिया ग्रुपलाई विद्यमान कानुनको पालना गर्न दबाब दिएको प्रश्न पार्न चाहन्छ। महासंघ लगायत आन्दोलनमा सहभागी विरुद्ध कानुनी प्रक्रियामा जान महासंघ कान्तिपुरलाई चुनौती दिन्छ। एकजना पत्रकारले पनि आफू अन्यायमा परेको भनेर आएमा उसको साथमा उभिने कुरामा महासंघ दृढ रहेको छ। महासंघको आन्दोलनमा आएका पत्रकारको अधिकार मात्र नभएर कान्तिपुरमा हाल कार्यरत सबै पत्रकारको न्यूनतम पारिश्रमिक, श्रमजीवी पत्रकार ऐनले दिएका सेवा सुविधा प्राप्तिका लागि समेत भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ। कोरोना महामारीपछि उत्पन्न आर्थिक मन्दीका कारण मिडिया उद्योग र पत्रकारमा परेको असर न्यूनीकरण गर्न महासंघकै अगुवाईमा सरकारवाला निकायको आग्रहमा सरकारले ल्याएको मिडियामा सहुलियत कर्जा कान्तिपुर मिडिया ग्रुपले सबैभन्दा धेरै लिएको कुरा व्यवस्थापनलाई जानकारी नै छ। उक्त कर्जा मिडियामै लगानी भएको छ वा अन्य व्यवसायमा भन्ने कुराको जानकारी दिन महासंघ व्यवस्थापनको ध्यान आकर्षण गराउँदछ। वर्षौंसम्म पसिना बगाएका पत्रकारलाई संस्थाबाट बिदा हुने बेलामा कानुनले दिएको सुविधा देऊ भन्दा विभिन्न आरोप र अपमान गर्ने कार्य अत्यन्त निन्दनीय छ। कान्तिपुर मिडिया ग्रुपले पत्रकार विरुद्ध गरेको गैरकानुनी कार्य विरुद्धको आन्दोलनलाई थप प्रभावकारी बनाउने निर्णय महासंघ बैठकले गरेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासंघ आइएफजे लगायत श्रम आन्दोलनको पक्षमा रहेका अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई कान्तिपुर मिडिया ग्रुपले गरेको गैरकानुनी कार्यको जानकारी गराउने तथा राष्ट्रिय मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ, संयुक्त राष्ट्रसङ्घ लगायत सङ्घ संस्थासँग पनि श्रम अधिकारका विषयमा छलफल गर्ने निर्णय बैठकले गरेको छ। कान्तिपुर मिडिया ग्रुपका सञ्चार माध्यमहरूले महासंघ विरुद्ध प्रकाशित तथा प्रसारित समाचार पत्रकार आचार संहिता विरुद्ध रहेकाले प्रेस काउन्सिल नेपालमा उजुरी दिने निर्णय पनि आजको बैठकले गरेको छ।
अत्यन्तै आपत्तिजनक ढङ्गका कुराहरू कान्तिपुरबाट विज्ञप्तिका मार्फतबाट र त्यो विज्ञप्तिलाई हवाला दिएर समाचारको रूपमा कान्तिपुर मिडिया ग्रुपका प्रकाशन र प्रसारण माध्यमहरू मार्फत पत्रकार महासङ्घको छविलाई धुमिल बनाउने, पत्रकार महासङ्घको लामो इतिहासलाई लाञ्छित गर्ने र श्रम अधिकारका लागि एउटा सङ्घर्षमा रहेको संस्थाप्रति एउटा अनर्गल प्रचार गरेर भ्रमित गर्ने र विषयान्तर गर्ने प्रयास चाहिँ नि कान्तिपुरले गरेको देखियो। त्यो कारणले आज हामीले यो पत्रकार सम्मेलन मार्फत यो कुराको हामी सशक्त खण्डन गर्न चाहन्छौँ, हामी यो कुरालाई चिर्न चाहन्छौँ र हामी फेरि पनि के चुनौती दिन चाहन्छौँ भने वित्तीय अव्यवस्था र सुन तस्करीको समाचार कान्तिपुरले यदि सम्प्रेषण गरेका कारणले पत्रकार महासङ्घले श्रमको मुद्दा उठाएको भन्ने उहाँहरूको विज्ञप्ति चाहिँ नि म पुष्टि गर्न पनि चुनौती दिन्छु। र त्यो त्यति मात्र होइन, आफैमा एउटा सशक्त मुलुकको अग्रणी सञ्चार माध्यम हुनुका नाताले यो विषयमा पत्रकार महासङ्घको संलग्नताका बारेमा सप्रमाण सञ्चार माध्यममा लेख्न पनि म आग्रह गर्न चाहन्छु।
प्रसारण, प्रकाशन तथा प्रसारण गर्न पनि म आग्रह गर्न चाहन्छु। किनभने सञ्चार माध्यमले प्राप्त गरेको सूचना भनेको समाचारका माध्यमबाट जनतालाई जानकारी दिने हो। पत्रकार महासङ्घमा ले बदनियतपूर्वक कसैको इसारामा अथवा कुनै लाभले यो आन्दोलन गरेको हो भने सप्रमाण आफ्ना सञ्चार माध्यमहरू मार्फत पर्दाफास गर्नका लागि म कान्तिपुरको सम्पादकीय नेतृत्वलाई म आग्रह गर्छु, चुनौती पनि दिन चाहन्छु।
पत्रकार सम्मेलन गर्न लागेको थिएँ र गरेको थिएँ, सुरु भइसक्यो अहिले, जानकारी दिन खोजेको थिएँ मैले।
त्यो कारणले आन्दोलन रोकिँदैन। पत्रकार महासङ्घको कुनै बेला प्राथमिकता प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता थियो होला, नागरिक अधिकार थियो होला, तर अहिले यति बेलाको पत्रकार महासङ्घको प्राथमिकता भनेको श्रम आन्दोलन हो।
त्यही भने हुन्छ।
उहाँहरूले कानुनको पालना गर्नुपर्छ, उहाँहरूले श्रमको सम्मान गर्नुपर्छ। यदि त्यसो गर्नुहुन्न भने पत्रकार महासङ्घ सशक्त ढङ्गमा एउटा आन्दोलनमा जान्छ। र अर्को कुरा पनि म के स्पष्ट पार्न चाहन्छु भने यो श्रम अधिकार लक्षित आन्दोलन यो कान्तिपुरमा मात्र होइन, विगतमा हामीले धेरैवटा सञ्चार माध्यमहरूमा यो आन्दोलन र धरना गर्दै आएका छौँ। त्यसकै निरन्तरता स्वरूप कान्तिपुरमा समस्या आएपछि हामी कान्तिपुरमा गएका हौँ। अहिले पनि हामी विभिन्न ठाउँमा धरना, वार्ता, दबाब, पत्राचार अहिले पनि अन्य सञ्चार माध्यमहरूमा पनि चलि नै रहेको छ। त्यो कारणले गर्दाखेरि यो जबरजस्ती कान्तिपुर विरुद्ध मात्रै आयो भनेर यो दिउँसै रात पार्ने ढङ्गको चाहिँ नि प्रयास नगर्न पनि म आग्रह गर्न चाहन्छु। हाम्रो आएर हामीले यो पत्रकार महासङ्घले श्रम आन्दोलनको बारेमा गरेको कामहरूको क्रियाकलापका बारेमा पत्रकार महासङ्घमा तथ्याङ्क छ। हामीसँग विभिन्न हामीले गरेका कामहरूको बारेमा हामीसँग सबै तथ्याङ्कहरू पनि भएको हुनाले कान्तिपुर केन्द्रित मात्र होइन, यो कान्तिपुर विरुद्ध पनि होइन, यो श्रमको पक्षमा मात्रै हो। हामी कसैको देशको एउटा चाहिँ नि प्रतिष्ठित एउटा चाहिँ स्थापित सञ्चार माध्यमलाई बदनियतपूर्वक पत्रकार महासङ्घले अप्ठ्यारो पार्ने अथवा चाहिँ नि उहाँहरूलाई उहाँहरूको बदनाम गराउने, उहाँहरू गएर दुःख दिने भन्ने हामी सोच्न पनि सक्दैनौँ। तर श्रम अधिकारको पक्षमा आफ्ना मागहरू राख्न हामी स्वतन्त्र छौँ, हामी त्यो पाउँछौँ। र विगतको इतिहासमा कान्तिपुरलाई सम्पादकीय स्वतन्त्रताको उपभोग गर्न, प्रकाशन प्रसारण गर्नलाई जुन किसिमका बाधा व्यवधानहरू उत्पन्न भएका थिए, विगतमा धेरै पटक हामीले कान्तिपुरको पक्षमा पनि काम गरेका छौँ। कान्तिपुरको पक्षमा पनि पत्रकार महासङ्घ उभिएको छ। यो सत्यलाई बिर्सिएर 82 जना पत्रकारहरूको रोजीरोटीमाथि बलात् लात हान्ने काम भएको छ। त्यसको विरुद्ध उत्रिँदाखेरि विभिन्न किसिमको सुन तस्करी जस्तो मुलुकले नै एउटा ध्यानाकर्षण भएको सङ्गीन एउटा चाहिँ नि आरोप पत्रकार महासङ्घलाई लगाएको छ। यो आरोप फेरि पनि प्रमाणित गर्न चुनौती दिन्छौँ र यो आरोपले पत्रकार महासङ्घ विचलित पनि हुँदैन र हाम्रो आन्दोलन पनि यसले कमजोर अथवा विचलित हुँदैन। यति कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हामी आफ्नो धारणामा हामी प्रष्ट छौँ। कसैले हामीलाई उत्तेजित बनाएर हामी उत्तेजित पनि हुँदैनौँ, कसैले हामीलाई निराश भएर हामी निराश भएर पनि फर्किन्नौँ। हाम्रो प्रष्ट धारणा के हो भन्दाखेरि हामी यो क्षेत्रलाई, पत्रकारिता क्षेत्रलाई श्रम शोषण मुक्त क्षेत्र बनाएरै छाड्छौँ। यो अभियानमा हामी लागेका छौँ र यो अभियानमा लाग्ने क्रममा आज जुन संस्थामा बढी समस्या देखियो त्यो संस्थामा हाम्रो फिजिकल उपस्थिति छ आन्दोलनको रूपमा। अहिले कान्तिपुरमा समस्या बेजोडसँग देखियो। एकैचोटि ठुलो सङ्ख्यामा साथीहरूलाई विद्यमान कानुन र आफ्नै नियमावलीहरूलाई पनि उल्लङ्घन गरेर एउटा दम्भका आधारमा निष्कासन गर्ने जुन एउटा सोच त्यो म्यानेजमेन्टले देखायो, त्यसको विरुद्धमा हामी उभिएका छौँ। र श्रमजीवी पत्रकारहरूले जो वर्षौँ त्यहाँ पसिना बगाउनु भएको छ, उहाँहरू त्यहाँबाट विदाई हुँदै गर्दा हुनुपर्ने अवस्था आएछ भने पनि स्वैच्छिक रूपमा विदाई हुँदै गर्दाखेरि पनि एउटा कानुनले गरेको व्यवस्थाको अनुसरण व्यवस्थापनले गर्नुपर्छ। त्यसकारण हामीले हाम्रो कान्तिपुरलाई एउटा मात्रै आग्रह छ। कान्तिपुरले हिजो विज्ञप्तिमा के लेख्यो त्यसको पुष्टि गर्ने कुरा उसैको हो, हामीले पुष्टि गर्नु पनि पर्दैन, हामीले सफाइ दिन पनि पर्दैन, हामी आफू आफ्नो पोजिसनमा छौँ। हाम्रो आग्रह के मात्रै भन्दाखेरि कान्तिपुरले कानुन मान्नुपर्छ कि पर्दैन हाम्रो प्रश्न हो। कान्तिपुरले आफूलाई आफ्नो संस्थामा काम गर्ने साथीहरूको अधिकारको सुरक्षा गर्नुपर्छ कि पर्दैन हाम्रो प्रश्न हो। अन्यको सवालमा प्रश्न उठाउनेले आफ्नै मिडिया हाउसभित्रको व्यथितिका विरुद्धमा प्रश्न उठाउनुपर्छ कि पर्दैन अथवा त्यसलाई हल गर्नुपर्छ कि पर्दैन हाम्रो प्रश्न त्यति हो। त्यसले गर्दा त्यो कुरामा हाम्रो प्रश्न मत छ। श्रमजीवी पत्रकार ऐन नेपालमा पत्रकार महासङ्घले गरेको एउटा ठुलो लडाइँको उपलब्धि स्वरूप आएको कानुन हो। त्यसको कार्यान्वयन गर्नु स्टेक होल्डरहरूको दायित्व हुन्छ। त्यो ऐन कार्यान्वयन गर भनेर हामीले कान्तिपुरलाई भनेको हो। हामीले पहिले मौखिक रूपमा भन्यौँ, त्यसपछि पत्राचार गरेर भन्यौँ, त्यसपछि उहाँहरूलाई भेटेरै पनि भन्यौँ। त्यति गर्दाखेरि पनि यो कुनै चाहिँ तपाईँको सुनवाई नभएपछि हामी बाध्य भएर आन्दोलनमा गएका छौँ। र हाम्रो आन्दोलन भने न्यायको पक्षको आन्दोलन हो, श्रम अधिकारको पक्षको आन्दोलन हो, सत्यको आन्दोलन हो र यो न्यायको आन्दोलन, श्रम अधिकारको आन्दोलन र सत्यको आन्दोलन भनेर जित्ने आन्दोलन हो। त्यसकारण हामी कुनै पनि हतोत्साहित हुन, कुनै पनि चाहिँ तपाईँको उत्तेजित हुन जरुरी छैन। हामीले आफ्नो आन्दोलनलाई आफ्नै ढङ्गले अगाडि बढाउँछौँ र यसमा व्यापक जनसमर्थन छ, व्यापक स्टेक होल्डरहरूको साथ छ। विभिन्न साथीहरूले अहिले पनि हामीलाई फोन गरेर चाहिँ यो आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर जनाइराख्नु भएको छ। आन्दोलनले एउटा आकार लिँदैछ। त्यसले गर्दाखेरि कान्तिपुर म्यानेजमेन्टले यसलाई फरक ढङ्गले लग्ने, त्यसमा महासङ्घलाई लाञ्छित गरेर चाहिँ तपाईँको आफूलाई प्रस्तुत गर्ने र राजनीतिकरण गर्न खोज्ने गर्छ भने त्यसले कान्तिपुरको ब्रान्डलाई, कान्तिपुरप्रतिको विश्वसनीयतालाई नै क्षति हुने हो। त्यसले पत्रकार महासङ्घको आफ्नो आन्दोलन, आफ्नो लडाइँ, आफ्नो पोजिसनलाई केमा अथवा कुनै पनि हालतमा चाहिँ तपाईँको कमजोर बनाउन सक्दैन। त्यो कुरा त्यहाँको म्यानेजमेन्टले समयमै बुझोस्। त्यसले गर्दा आफ्नो ब्रान्ड र आफ्नो विश्वसनीयता खस्किने गरी कान्तिपुर प्रस्तुत हुनु भनेको क्षति उसैलाई हो। त्यसले गर्दा आफूलाई आफै क्षति हुने ढङ्गको चाहिँ काम कान्तिपुरले नगरोस्, यो हाम्रो उसलाई सुझाव पनि छ। र फेरि नेपाल पत्रकार महासङ्घ प्रष्ट छ, पत्रकारिता क्षेत्रमा निजी क्षेत्रको पारदर्शी लगानी होस्, यहाँ प्रेस स्वतन्त्रताको उच्चतम अभ्यास गर्दै सञ्चार संस्थाहरू चलुन्, ती सञ्चार संस्थाहरू बलियो हुन्, ती सञ्चार संस्थाहरू रोजगार प्रदायक एउटा निकायका रूपमा स्थापित हुन्, ती सञ्चार संस्थामा काम गर्नेहरूको रोजीरोटी चलोस्, ठुलो जनशक्तिलाई चाहिँ रोजगार दिन सक्ने क्षेत्र नेपालको पत्रकारिता हो भनेर गौरव गर्न सकौँ। पत्रकार महासङ्घको स्ट्यान्ड हो, पोजिसन हो। त्यो परिस्थिति निर्माणका लागि हामीले कानुन निर्माणदेखि लिएर आवश्यक परिवेश निर्माणसम्मका लागि पनि काम गर्दै आएका छौँ, गर्छौँ र पनि आज पनि हाम्रो प्रष्ट धारणा त्यही हो। तर त्यसरी निर्मित संस्थाहरू, हाम्रै बल, हामीले निर्माण गरेका कानुन, हामीले निर्माण गरेको वातावरणमा बनेका सञ्चार संस्थाहरू श्रम शोषणका केन्द्र हुन पाइँदैनन्। यो हाम्रो 1 1 1 जति भन्नुहुन्छ शर्त एउटा मात्रै हो। त्यसले गर्दा यो श्रम शोषण मुक्त र श्रमको शोषण गर्ने केन्द्र कुनै पनि सञ्चार संस्था बन्न हुँदैन। श्रम शोषण मुक्त क्षेत्र हुनुपर्छ यो, होइन। त्यसले गर्दा त्यसका लागि हाम्रो सबै सञ्चार संस्थाहरूलाई आग्रह छ। हामीले कान्तिपुरमा फिजिकल्ली हामी उपस्थित छौँ, अन्य सञ्चार संस्थाहरूमा पनि हामीले गोरखापत्र होला लगायतका अन्य सञ्चार माध्यमहरूमा पनि पत्राचार गरेका छौँ, ध्यान आकर्षण गराएका छौँ, श्रमका सवाल तत्काल सम्बोधन गर्नुहोस् भनेका छौँ। त्यहाँ पनि उहाँहरूको यही ढङ्गको अनदेखा भयो भने हामी त्यहाँ पनि फिजिकल्ली चाहिँ प्रेजेन्स हाम्रो हुन रहन सक्छ। त्यसले गर्दा यो कोही प्रति केन्द्रित हो कि कोही प्रति लक्षित हो कि यसमा कोही निहित स्वार्थ छ कि भनेर कसैले शङ्का गर्छ भने त्यो शङ्का गर्ने सुविधा उहाँहरूलाई छ। हामी जवाब दिँदै हिँड्दैनौँ। हामी आफ्नो काममा, आफ्नो कर्तव्यमा, आफ्नो दायित्वमा हामी निरन्तर क्रियाशील छौँ। र फेरि पनि म दोहोऱ्याएर दुईवटा कुरा भन्छु, हामी यो क्षेत्रलाई श्रम शोषण मुक्त क्षेत्र बनाउने अभियानमा छौँ, यसमा सबैको साथको अपेक्षा गर्छौँ। दोस्रो कुरा, कान्तिपुरसँगको चाहिँ हाम्रो एउटा आग्रह के हो भन्दाखेरि हामीले आफ्नो क्षति आफै हुने बाटोमा कान्तिपुर नजाओस् र तत्काल ती साथीहरूको पुनर्बहाली, ती साथीहरूलाई एउटा शैक्षिक अवकाशको प्याकेज ल्याउँछ भने त्यो साथीहरू र त्यहाँका के अरे कार्यरत पत्रकारहरू र व्यवस्थापन बिचको एउटा आपसी सम्झौता हुन्छ भने त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर हाम्रो आग्रह के हो भन्दाखेरि कान्तिपुरले कानुन मान्ने कुराको प्रतिबद्धता र प्रतिबद्धता मौखिक मात्रै लिखित मात्रै होइन कि व्यवहारिक पत्रकारिता के अरे प्रतिबद्धता तत्काल देखाओस्। त्यो आधारमा अगाडि बढ्यो भने त्यो सञ्चार संस्थालाई पनि हित हुन्छ। त्यस्ता सञ्चार संस्थाहरू सबल, बलियो, कानुनको पालना गर्न सक्ने, श्रमको सम्मान गर्ने संस्थाका रूपमा देख्न हामी आतुर छौँ। त्यो बाटोमा कान्तिपुर चाँडै जाओस् भन्ने हाम्रो आग्रह पनि रहेको छ। धन्यवाद।